नजाऊ छोडी यो देशलाई
खोर्सानी त।
आमालाई रुवाएर।
हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते।
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा छ हाम्रो मिसा भात, भिन्डी र मुन्टाको तरकारी, ढिँडो, कोदोको ढिँडो, अनि यहाँ
खोर्सानी चाहियो अरे बुहारी,
तामा र आलुको ग्रेभी, खोर्सानी
खोर्सानी यहाँ खोर्सानी छ
यहाँ चाहिँ खोर्सानी कटहर, यो चाहिँ अम्लेट छ।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ मित्रहरू।
डल्लो खोर्सानी हुनुपर्ने के रे
आज राति 10-11 बजेदेखि अलि बढी बर्सात भयो र हाम्रो रहेको खेतहरू, किसानहरू, हामी किसानहरूको रहेको खेतहरू पुरै अहिले चाहिँ हाम्रो यो माथिल्लो सातधारेमा मात्रै 6-7वटा ट्र्याक्टर लागेर जोत्दैछ। अब 2-3 दिन अरू पऱ्यो भनेदेखि फिनिस खेत। अनि धेरै निराश बनायो, किनभने हामी अलि अगाडिदेखि रोप्न बानी परेको पोहोर तपाईँको चाहिँ नि हामीले त 18-19मै मैजारो गरेका थियौँ असार। अब त्यसरी रोप्न बानी परेको अनि धेरै मान्छेहरूले हतार हतार बिउ पनि राख्ने गरेको थियो। तर मैले चाहिँ यसपालि पोहोर अलि चाँडो रोपेको र अलि लामो समय भएको हुनाले पानीको ब्यालेन्स मिलाउन नसकेर तपाईँको चाहिँ नि झार धेर पलायो भनेर मैले चाहिँ यसपालि बिउ सदा हामी जेठको 4-5 गते 6-7 गतेभित्रमा सबै बिउ राखिसक्थ्यौँ। यसपालि चाहिँ मैले 17-18 गते राखेको, जेठको 17-18 गते। यसपालिको मेरो अड्कलबाजी निकै सफल भयो। अनि हामीले चाहिँ र पनि हामीले चाहिँ अब हाम्रो चाहिँ पानीमा अलिक पानीको स्रोत विकासको निम्ति अलिक लगानी गरेको हुनाले इनार पनि छ, बोरिङ पनि छ। बोरिङबाट चलाउने, बोरिङ चलाउन झन्झटिलो भयो भने समर्सिबल पाइप डुबाउने इनारमा थोरै थोरै भए पनि आफ्नो रोप्नलाई हुने। अनि हिजो आज चाहिँ ठुलो मोटरहरूले तलबाट धेरै तलबाट पानी तान्न सक्दैन, अनि डेढको अलि पावरफुल मोटर ल्यायो अनि दुईवटा जोडेर, अनि दुईवटा जोडेपछि त तिनको भइगयो, डेढको डेढको गरेर मनगे काम चल्यो। त्यसरी पनि धेरै साथीहरूले काम गर्नुभयो। अनि हामीले हाम्रो बोरिङबाट भ्याउने जति साथीभाइहरूलाई बिजुली, मोटर, पाइप आफूसँग जे जे उपलब्ध छ सबै फ्रीमा निःशुल्क सहयोग गऱ्यौँ अनि रोपियो। अहिले चाहिँ हिजो रातिदेखि, अस्तिदेखि नै अलिअलि अलिअलि पर्दै थियो, अहिले रातिदेखि चाहिँ राम्रै पानी पर्यो।
दरबानी त उठ जा, पर पर पर
अब 2-3 दिनभित्रमा
होइन पर
निकै ट्युबवेलहरू चल्छ र इनारहरू पनि पानी माथि आउँछ
त्यहाँ आएर
माथि। ल साथीहरू, यिनले खोर्सानी खोजुन्जेलमा मैले तपाईँहरूसँग यो गन्थन मन्थनहरू गर्ने अवसर पनि पाएँ। हामी आज चाहिँ हिजो भदैनी बुहारी र सासूले गोडेको, अनि मैले पनि यसो अलिअलि गोडेको।
फेरि त्यहाँ आएछ।
अनि आज चाहिँ मेरो मनसाय के थियो भनेदेखि बिहानैदेखि जाने अनि धान गोड्ने भनेको। यिनलाई यसो उ गरेको, यिनले अलिक तदारुकता अलिक ऊ नदेखाएपछि म बाटो लागेँ। पानी पर्दै थियो तर त्यतिखेर अलिअलि स्याहार स्याहार।
उँधो गएपछि त मनगै पऱ्यो पानी।
अब उहाँको काम ऊ चिया खाने हो सकिजान्छ, मेरो अब के गर्नु पर्यो के गर्नु पर्यो के गर्नु पर्यो, उता थानथुन के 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 गर्नु पर्यो गर्दा गर्दै उहाँ हिँडिजानुहुन्छ। अनि त्यही भएपछि
कुरो यस्तो हो।
कुरा दोधार हुन्छ, दोधार एकधार होइन दोधार,
अनि अब पानी पर्यो, पानी पर्यो, अब मैले नलगेपछि तलतिर झरेनन् होला भनेर म हेर्दै हेर्दै सबैतिर हेर्दै हेर्दै कता कता कतिको पानी पर्यो, मान्छेहरू कतिको चाहिँ नि उत्साहित भए, जोत्दै छन् कि जोतेका छैनन् कि कुन क्षेत्रमा कति जोत्दै थिए भनेर सबैतिर भ्याएँ मैले।
के नजोत्नु। बल्ल बल्ल
सात धारेको चाहिँ वल्लोपट्टि पल्लोपट्टि, वल्लो कुना पल्लो कुना आफ्नो पनि, अनि तल पनि गएर हेरेँ पानी टन्न भएछ।
बल्ल बल्ल पानी आएको,
अनि यसो अलिअलि निकास जाँदै गरेकोहरू पनि यसो अलिअलि थुनथान पारेँ, किनभने पानी हाम्रो कुलो छैन, यही परेको पानीलाई सञ्चित गर्नुपर्छ धानमा। अनि आएँ, आएको त श्रीमती त टाप।
9-10 बजीदेखि पानी आएको, 11 बजीदेखि त राति 11 बजीदेखि ट्र्याक्टर चलाएको अरे मान्छेले उहाँ। अनि सबैले बल्ल बल्ल पानी
अनि अब के गरौँ भने अनि फोन गरेको, कता हो भनेको थान पोखरीमा, लिन आउनुपर्छ भनेको पर्दैन भने ले रिसले मरेछ भनेर मेरो पालो पनि गएँ।
बसिरहेछ बस। अनि
फेरि थान पोखरी नेरी पुगेको, अलि मासतिरबाट यसो हेरेको एउटा सिटी थान पोखरी छेउमा उभ्याएर प्यासेन्जर चढ्दै गरेको देखेँ। अनि बुढिया फर्किएछ क्यार त्यहाँबाट भनेर म झन्नै फर्किएँ। अनि यसो विचार गरेँ, होइन नफर्किनु पऱ्यो, जानु पऱ्यो खेततिर, बरु चाहिँ खेतमै ओत लागेर बस्छु भनेर झरेको त गोड्दै पो रहेछ।
गोड्न गएको अनि कता फर्किनु त, दिउँसो घाम हुन्छ।
आज बिहानभरि हतो हरान हुने गरिकन
ल
गोडाइ मच्चियो। अब भोलिसम्मलाई चाहिँ नि साँचेको मेलो, अब भात खाएर लगालगी झर्ने हो भने त भरे साँझसम्ममा त झन्डै झन्डै फिनिस।
ज्योति मलाई ल खाउँ उसो भए
ल गन्थन मन्थन यस्तै रह्यो।
ढिँडो सेलायो,
हामी चाहिँ आराम कुशल छौँ, सुनिहाल्नुभयो, आराम भएकै हुनाले चाहिँ काम पनि गरेको। तपाईँहरूलाई कसो छ? यस्तै छ।
तातो ढिँडो खाउँ भनेको सेलायो,
आफूलाई त ठिक्क पर्यो, फेरि घोग्रो पोल्छ, अलिअलि ठिक्क ठिक्क सेलाएकै आफूलाई फेरि चाहिँ खाएपछि कुखुराले मकै खाए जस्तो खानुपर्छ साथीहरू।
भात सेलाएकोले
आफ्नो बानी बेहोरा यस्तो छ। अन्डा चाहिँ अलिक पहिले गोमर्कै हाल्नु पर्यो, भरे क्या हो क्या हो। ल है साथीहरू, खोर्सानी पनि एउटा दोडा लिइहाल्नु पर्यो।
हुन्छ।
खोर्सानीको थाप्लोबाट चाहिँ मल लगाइदिएको थिएँ, मनग्गै फलेछ। ल है त साथीहरू, खाइयो है। आलु तामाको झोल, कोदो फापरको ढिँडो। मेरी आमै पिरो।
खोर्सानी हाम्रो भदैनी बुहारीलाई चाहिँ फेरि मुन्टाहरूमा पनि पिसेको मसला लाउने बानी रहेछ। मुन्टाहरूमा त साह्रै मिठो हुन्छ, यो पनि मिठो त मिठै हुन्छ। आलु तामा भदैनी बुहारीले मिठो पकाएछ, धन्यवाद बुहारीलाई।
आलु तामा ल्याउँ अरू। पुग्यो।
है।
पुग्यो।
नखा कि के भयो? मिठो भयो भन्थ्यौ त।
मिठै भयो।
कटहर खाऊ। पहिले पहिले कटहर त्यति वास्ता गरिँदैन थियो। विशेष खाने तरिका चाहिँ हामीले नजानेर रहेछ। एक खालको कटहर पुरै गुलियो हुन्छ, एक खालको कटहर पाक्छ गल्छ, एक खालको चाहिँ एकातिर पाक्छ गलक्क हुन्छ, एकातिर केराउ केराउ रहन्छ। अनि त्यस्तो कटहरलाई चाहिँ कटहरको पुरै कोप निकाल्ने अनि फ्रिजमा राख्ने रहेछ। अनि अलिक चिसो भएपछि चाहिँ त्यो कटहर क्यारौ क्यारौ भए पनि त्यो अलिक बेग्लै स्वाद मानेर खान सकिँदो रहेछ कटहर। अनि यसपालि चाहिँ हामी त्यो तरिका अपनायौँ। अनि अहिले हामी कटहर खाँदैछौँ। हप्ता दिन हुन लाग्यो होला। चारवटा भयो, एउटा ल्याएर राखिरहेको छ, पाकेको छ। एउटा अस्ति ल्याएको फोरेर राखेको छ भित्र।
उहिले पनि खाइन्थ्यो नि।
आज दिनभरिमा सकिन्छ त्यो, अनि अर्को फेरि लगाइन्छ। तल चौधरी भाइकोमा छ, अनि खेत आउँदा जाँदा टिपिदेऊ है एउटा भन्छु।
कति लिन्छ? 50, 100?
50 50 50मा यत्रो यत्रो कटहर यति हुन्छ कोप। त्यो पैसाको हिसाबले सस्तो भन्छु म। अनि तल तल लाग्छ, अनि कता कता पुगेर आइन्छ, भोक भोक पनि लागेको हुन्छ, तल तल पनि लागेको हुन्छ। दुईवटा कोप खाएपछि, तिनवटा कोप खाएपछि
फेरि किनेको मिठो पनि हुन्छ।
ल साथीहरू यस्तै छ।
आफ्नो घरमा भएको चाहिँ
आफ्नो घरको त झन् मिठो बोट।
ओखाइ पखाइ हुन्छ अनि मिठो हुँदैन।
अनि अब हामी तरहरा 2, अनि पहिले चाहिँ गरिमा भन्ने त्यसको नाम थियो, अहिले चाहिँ तरहरा 2 भन्दो रहेछ। त्यो धान रोपेको एक गरा 3-4 कट्ठा जति होला समथिङ। एक रोपेको अस्तिको खडेरीमा 2-3 दिन जति सुकेको थियो। त्यही बेलामा चाहिँ मोथे, बगाले मोथे मसिनो झपक्कै धानलाई ढाक्ने गरी उम्रिएछ र धान लिक्कर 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 भएको छ। अब हिजो मैले चाहिँ अस्तिदेखि यसो अलिअलि हात लाउँदै थिएँ, अनि हिजोदेखि चाहिँ अलिक घनीभूत रूपमा हामी लागेका छौँ। आज नभए पनि भोलि हामी त्यसलाई सक्छौँ। अनि त्यसलाई चाहिँ अचल भोलि हाम्रो गाउँघरमा तोरी उत्पादन अलिक वृद्धि भएको हुनाले तोरीको पिना पाइन्छ मिलहरूमा, अनि मिलहरूमा तोरी किनेर पिना किनेर लगेर खेतमा हालिदिने, तोरीको पिना मल। यस्तो छ साथीहरू, हाम्रो दिनचर्या यसरी बित्दैछ, हामी यसो गर्दैछौँ। तपाईँहरू के गर्दै हुनुहुन्छ? कस्तो छ खेत, कति रोप्नुभयो, कसो गर्नुभयो रोपाइँ भन्दै आजको खानपिनको बिट मार्नको निम्ति श्रीमती शिवकुमारी राईलाई अनुरोध गर्दछु।
धन्यवाद। आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला र खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई। ल, हाम्रो भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई मुरी मुरी धन्यवाद। ल सलाम मित्रहरूलाई, साथीहरूलाई। साथीहरू, गए राति झन्डै झन्डै 9-10 बजेदेखि बर्सात भयो हाम्रो चौदण्डीगढी वार्ड नम्बर 6 बेलटार सातधारे। ल यहाँ चाहिँ अहिले असारको 15 छ साथीहरू। तल्लो सातधारेमा बोरिङ भएकोले धेरै रोपाइहरू भइसकेको छ। अनि त्यतातिरको बोरिङ भएको हुनाले रोपाइ सकियो। अब यो माथिल्लो सातधारेमा पनि एउटा बोरिङ यो आसपासमा डिप बोरिङ चाहिएको छ मित्रहरू, साथीहरू। यहाँ अहिले झन्डै झन्डै अघि मैले सातवटा ट्र्याक्टर जोत्दै गरेको गनेको थिएँ। धमाधम बनिँदैछ। धमाधम अहिले चाहिँ यहाँ रोपाइँ हुँदैछ। अब आइसक्यो। यतिको रोपाइँ गर्नको निम्ति आउने सालमा चाहिँ हामीलाई यहाँ एउटा डिप बोरिङको खाँचो छ। डिप बोरिङ भयो भनेदेखि हामी तिन बाली कमाएर आफू पनि खान्छौँ र राज्यलाई पनि दिन्छौँ। ल धमाधम जो रोपाइँ भइरहेछ। अझै बर्सात हुने छाँटकाँट देखिएको छ। यसले माथिल्लो सातधारेको किसानहरूलाई राहत मिलेको छ साथीहरू। हामी अलिक चाँडै रोपाइँ गर्ने बानी परेको हुनाले ल भतिजाले जोत्दैछ, बानी परेकोले समय सिद्धियो कि भनेर हामीलाई लागिरहेको थियो, तर होइन, आज साउनको 18 गते मात्रै हुँदैछ। हामी रैथाने जातको बिउहरू रोप्दाखेरि चाहिँ मलाई जहाँसम्म थाहा छ भदौको 20-22 सम्म हामी रोपाइँ गर्थ्यौँ, धान रोप्थ्यौँ। तर रैथाने जातको बिउहरू अहिले चाहिँ हाइब्रिड बिउहरू आएको हुनाले अलि हतार हतार रोप्नुपर्ने हाम्रो मानसिकता, अनि हामी अलि बढी फलाउनु पर्ने, छिटै पाक्नुपर्ने भएको कारणले हामी चाहिँ अहिले हाइब्रिड जातका बिउ बिजनहरू लगाउनाले हामीलाई अलि हतार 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 चाहिएको हो, नभएदेखि समय त्यत्रो गुज्रेको छैन। तर अगाडि रोप्ने जुन हाम्रो बानी थियो त्यसले चाहिँ बिउहरू चाहिँ अलिक हुर्किएको अवस्था चाहिँ पक्कै हो। बिउ चाहिँ अलिक चाँडै राख्नाले हाम्रो बिउहरू चाहिँ अलिक हुर्किएको छ, नभएदेखि अन्यथा ठिकठिकै छ। अब बोरिङ भइदिएको भएदेखि यो बुगुल्टोमा साह्रै रोप्नु पर्ने थिएन, बोरिङले अलिअलि टेवा पुर्याउँथ्यो। हुन त हाम्रो यतातिर इनार पनि अलिक पातलो छ, तल्लो भेगमा यता अलिक पातलो इनार छ। इनारले पनि धेरै भरथेक गरेको चाहिँ नि धान रोपाइलाई अर्थात् बाली नाली लगाउनलाई धेरै टेवा पुगेको अवस्था छ। यहाँनिर यो बिचमा पनि एउटा इनार, डिप बोरिङको साथसाथै एउटा इनार पनि चाहिन्छ, ताकि चाहिँ त्यो चाहिँ इनार चाहिँ सजिलो हामी किसानहरूलाई चाहिँ आफ्नो व्यक्तिगत मोटर ल्याएर चोबेर पनि हामीले रोप्न सक्ने रहेछौँ। यहाँ तलतिर चाहिँ छ, तर यहाँ अलि आइपुग्दैन। यो बिचमा चाहिँ इनार र एउटा डिप बोरिङ, यो सेन्टरतिर डिप बोरिङको आवश्यकता छ। हाम्रो आवाज चाहिँ माथिल्लो सातधारेवासीहरूको आवाज चाहिँ सरकार समक्ष पुगोस्, नगर सरकार, प्रदेश सरकार अनि केन्द्रीय सरकार। हाम्रो भिडियोले यो भेगको किसानहरूको आवाजलाई अलि बढी छताछुल्लै पारेर चाहिँ पहुँचमा पुगोस् भन्ने हेतुले पनि मैले आजको बिहानको भिडियोलाई चाहिँ यो रोपाइँहरूलाई देखाइरहेको छु। ल, धमाधम रोपाइँ छ। 7वटा ट्र्याक्टर मैले अघि बिहान गनेको थिएँ। ल, यता नफर्काउनु भन्दै हुनुहुन्छ। कहिलेकाहीँ उहाँ पनि सामाजिक सञ्जालमा आइरहनुहुन्छ, कहिले कटहर देखाउनुहुन्छ, कहिले मकै देखाउनुहुन्छ, कहिले फलफुलहरू देखाउनुहुन्छ। कला बहिनी आफ्नो रोपाइँ करिब करिब सकिगयो, अब थिए यहाँ बाँकी छ। कता हिँड्यो भतिजा? हो ल,
यहाँ के भिडियो हुँदैछ है क्या हो?
हजुर, हाम्रो युट्युब च्यानल मार्फत हो।
नमस्कार। ल है ल।
ल ल ल ल ल ल साथीहरू, आज राति 9-10 बजेदेखि हाम्रा किसानहरूलाई चिन्ता परेको थियो, ट्र्याक्टरले जोत्दिने हो कि नजोत्दिने हो, कसको पहिले जोत्दिने। पानी भएपछि यस्तो हुन्छ हतार। अनि यतिखेर कोही बारिँदैन, कोही बारिँदैन, इष्ट मित्र नर नाता पहिले मेरो, मेरो जोतियोस् भन्ने।
लापा खेलिन्छ, दाजुभाइ पनि चिनिँदैन।
चिनिँदैन यो बेलामा।
3 बजेबाट धान गरेको, जोत थालेको, भोक लाग्यो, टाढा गरी।
जोत्न थालेको। ल, राति 3 बजेदेखि अरे साथीहरू। किसानहरूले अहिले चाहिँ मुठी खाएर मुरी उब्जाउने बेला भन्ने हाम्रो पुरानो उखानहरू पनि छ। साथीहरू, वास्तवमा साँच्चै हो। हामी कति खान्छौँ र? एक मुठी चामल पकायो भनेदेखि झन्डै झन्डै एउटा मान्छेलाई सरदर एउटा मान्छेलाई आहारा पुग्छ। त्यसैले मुठी खाएर मुरी उब्जाउने बेला भन्ने हाम्रो उखानहरू पनि एकदम सही हो। ल ल ल कान्छा, ल रोपाइँ हुँदैछ। अहिले चाहिँ सातधारेमा हाम्रा किसान साथीहरू दाजुभाइहरू उत्साहित हुनुहुन्छ, किनभने यी देखिहाल्नुभयो दृश्यमा, यो ठाउँमा कुलो छैन र बोरिङ पनि छैन। मैले अघि पनि भने, अब अझै पनि दोहोऱ्याउँछु, हामीलाई एउटा यो बिचमा एउटा डिप बोरिङ चाहिएको छ, होइन कान्छा? हामीलाई यो क्षेत्रमा एउटा डिप बोरिङ भयो भनेदेखि यो अत्यन्तै उर्वरशील माटो छ, माटो अत्यन्तै राम्रो छ। यो माटोमा हिउँ बर्खा सिँचाइ गर्न सकियो भने 3 बाली एकदम मकै फल्दाखेरि पुरा घोगाभरि मकैको दाना भरिएको घोगा फलाउन सकिन्छ। तोरीको सिजनमा तोरी त्यस्तै झरिलो रसिलो तोरी फलाउन सकिन्छ। अनि धान बालीको बेलामा धान पनि छपक्कै छपक्कै फल्ने गरिकन फलाउन सकिन्छ, तर सिँचाइको कमी छ। साथीहरू, हाम्रा नेताहरूको कानमा पुगोस्, हाम्रा चाहिँ कर्मचारीहरूको कानमा पुगोस् यो हाम्रो भिडियोले अर्को साल बोरिङ ल्याउनको निम्ति मद्दत गरोस् भन्ने उद्देश्यले यो भिडियो मैले अलि बढी चाहिँ तपाईँको चाहिँ जोड गरिरहेको छु। अहिले हाम्रो माथिल्लो सातधारेवासी, तल्लो सातधारेवासीहरूले त सबैले धेरैले रोपिसक्नु भएको छ। एकदम 99% रोपिसकिएको छ तल्लो सातधारे। अब मात्रै 1% जतिले रोप्न बाँकी छ। माथिल्लो सातधारेमा पनि आजदेखि चाहिँ कम्तीमा भोलि करिब करिब झनै झनै सकिन्छ, मेलो बनिएर सकिन्छ। रोप्नलाई चाहिँ हाम्रो मधेसतिर पहाडतिर हो भने चाहिँ बासी भनिने चलन छ। हाम्रो मधेसतिर चाहिँ बासीमै रोपिन्छ धेरै। पुरा जोतजात गरेर हिलाइसकेपछि 2-3 दिनसम्म रोप्ने चलन छ। ल साथीहरू, तपाईँहरूले कसै कसैले फेरि भन्नुहोला, मुठी खाएर मुरी उब्जाउने बेलामा त चाहिँ भिडियो बनाएर हिँड्ने भन्नुहोला। मैले चाहिँ करिब करिब रोपिसकेको छु साथीहरू। त्यसैले अब यो ठाउँमा चाहिँ अलिक अप्ठ्यारो छ, अप्ठ्यारो थियो र यो अप्ठ्यारोलाई सजिलो होस्, एउटा बोरिङ गाडियोस्, डिप बोरिङ। अनि अब हाम्रो यस्तो छ ठाउँ, अब सहयोग गरिदिनु होला तपाईँहरूले जहाँ जहाँ आफ्नो आफ्नो ठाउँहरूबाट चाहिँ जे सकिन्छ जस्तो सकिन्छ सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दै अहिलेको यो भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि फेरि आउने भिडियोहरूमा तपाईँहरूसँग फेरि पनि भेट गर्ने नै छु भन्दै बाई बाई। कोही बिउ खेल्दै, कोही धान रोप्दै, कोही आली लगाउँदै, कोही जोत्दै, कोही जोत्दै। पुष्पा चौधरी। ल सास फेर्ने फुर्सद छैन मित्रहरू, माथिल्लो सातधारेमा। भरे पनि एक झर्को पानी आइदियो भने भोलि यो हरियो देखेको घाँस बारी देखिएको पुरा यस्तो हुनेछ साथीहरू। ल टनाटन। ल सातधारेको यो माथिल्लो भित्तापट्टि हाम्रो यो बिच सेन्टरतिर एउटा बोरिङ भइदियो भने यो सातधारेको उर्वर माटो, अति रसिलो अति मलिलो माटोमा सुन फलाउन सकिन्छ साथीहरू। ल निकै दिनको नमस्कार भतिजा पर्खाइ र हाम्रो प्रतीक्षालाई हिजो चाहिँ इन्द्र भगवानले राति 9-10 बजेदेखि चाहिँ नि
पानी झारिदिनु भयो।
पानी झारिदिनु भयो। होइन त कान्छा?
हो दाजु,
मुती दियो अरे हाम्रो बालकुमार दाजुले मुती दियो भन्नु।
त्यसरी भन्नु न, झाडा बोलो भने झन् पानी आउनुहुन्न।
ल अब यहाँ अलिकति मकैको ढोड बाँकी छ, त्योभन्दा माथितिर चाहिँ ए चामलिङ जेठाको, चामलिङ जेठाको यसपालि मकै यस्तै रहेछ, तल्लोमा पनि त्यस्तै छ।
यो हाम्रो चामलिङ जेठाको।
ल अब भरे राति पनि यत्तिकै वर्षा भइदियो भने हाम्रो सातधारेको धान रोपाइ सकिन्छ।
सकिन्छ, सकिन्छ।
ल यति कुराहरू राख्दै र तपाईँहरूलाई यो भिडियो देखाउँदै र यो भिडियो साँच्चै देखाउनुको उद्देश्य चाहिँ यो बिच भागमा सातधारेको यो माथिल्लो गाउँको बिच भागमा चाहिँ एउटा डिप बोरिङ होस् भन्ने चाहिँ उद्देश्य हो साथीहरू। ल धन्यवाद।
ल साथीहरू, पानी सिँचाइ हुँदैछ,
हजुर
सिँचाइ हुँदैछ होइन त बाबु? कुलो चलाउँदै हुनुहुन्छ।
कुलो अङ्कल, यो युनिक कुलो हो नि त अङ्कल, सातधारे कुलो हो।
सातधारेको कुलो।
हजुर
ल मैले अघि पनि भने साथीहरू, सातधारेमा यो गति छ सिँचाइको, त्यसैले यो बीच भागतिर सातधारेको माथिल्लो टोलको बीच भागतिर डिप बोरिङ एउटा भयो भनेदेखि यताको क्षेत्रमा खेतीपाती गर्न र यहाँको किसानहरूको वृद्धि विकास गर्नको निम्ति चाहिँ अति जरुरी छ भन्ने अझै जोरदार माग राख्दै यहाँ ल तपाईँहरू हेरिराख्नु भएको छ। यहाँ चाहिँ नि आरीले चाहिँ एउटा गराको पानी अर्को गरामा
हालिँदैछ।
उप्सिएर लगाइँदैछ। अब यस्तो अवस्था भएपछि हाम्रो तपाईँको किसानको कसरी विकास हुन्छ भन्ने कुरा अलि चाहिँ नि तपाईँको चाहिँ नि हाम्रो नेतृत्व गर्नुहुने नेता, त्यस पछाडि हरेक अड्डा उसमा बस्नुहुने यस क्षेत्रको अड्डाहरूमा बस्नुहुने कर्मचारीहरूलाई यो सन्देश पुगोस् भन्दै अहिलेको भिडियो तयार गरिरहेको छु। साथीहरू, सायद आउने साल हाम्रो चाहिँ नि डिप बोरिङ पक्कै यस क्षेत्रमा हुन्छ होला भन्ने जोरदार माग राख्दै अहिलेलाई चाहिँ म बिदा हुँदैछु। धन्यवाद, नमस्कार। होइन त बाबु, डिप बोरिङ चाहियो।
हजुर अङ्कल, धन्यवाद अङ्कल।
ल ल ल ल ल नमस्कार साथीहरू, हाम्रो द्वारखोलाले यसपालि कम्तीमा 12 घन्टा बगेको यो पहिलो रेकर्ड हो आज। नभए तपाईँको चाहिँ नि 1.5-2 घन्टामा यो सुकिसक्थ्यो अस्ति हुँदी। यसपालि आज चाहिँ गए राति 9-10 बजे परेको पानी अहिलेसम्म यो द्वारखोला बगिरहेको छ। अब यही रफ्तारमा अझै 12 घन्टा जति अर्थात् एक दिन बग्यो भने चाहिँ हाम्रो बेलटारको आसपासमा रहेको, बेलटारको सेरोफेरोमा रहेको ट्युबवेल इनारहरू सञ्चालन हुन्छ। इनारहरू त सञ्चालन नै छ, तर पानी माथि उक्सिन्छ, पानी माथि उठ्छ। ट्युबवेलहरू चाहिँ ले पनि पानी तान्न थाल्छ। यस्तो छ अवस्था। पानी परेन परेन भनेको निकै समय भयो। हाम्रो भिडियो जसले हेर्नुहुन्छ उहाँहरूलाई थाहा हुन सक्छ, थाहा हो छ। पानी नपरेको हामीले बारम्बार भनिरहेका थियौँ, तर पानी गए राति 9-10 बजेदेखि पानी पर्यो र यो पानी चाहिँ त्रियुगासम्म ठोकिएको छ। बिहानखेरि राति परेको पानी बिहानखेरि झन्डै झन्डै सुकेको अवस्था थियो, अब बिहान फेरि थपियो अनि यो अहिले निरन्तर छ। अब को 2 दिन पछाडिसम्म यो खोला बग्यो भनेदेखि हाम्रो आसपासको ट्युबवेल इनारहरू माथि आउनेछ, पानीको लेभल माथि आउनेछ, सतह माथि उठ्नेछ। अनि हामीलाई सिँचाइ गर्न, पानी चलाउन पानी पर्याप्त हुन्छ। ल यस्तो छ, अझै पानी पर्ने चाहिँ सम्भावना छ, पानी पर्न सक्छ। अहिले चाहिँ म यो मदन भण्डारी हाइवेको द्वारखोला माथिको पुलबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। यो बेलटार बजार हो, यो बेलटार बजार, यो पूर्व पश्चिम महेन्द्र राजमार्गमा पर्ने बेलटारको द्वार खोलाको पुल हो साथीहरू, जहाँबाट म तपाईँहरूलाई यो दृश्य देखाइरहेको छु। अनि यता यो परको निलो र रातो च्यादर चाहिँ एउटा सशस्त्र प्रहरी क्याम्प हो भने अर्को चाहिँ हाम्रो कोभिडको बेलामा बनिएको हस्पिटल, कोभिड हस्पिटल हो यो। यो 3-4वटा नगरपालिकाहरूले मिलेर लगानी गरेको अनि त्यसमा साझेदारी चाहिँ जर्मन सरकार कि कसले चाहिँ नि अरू लगानी गरिदिएको। यो भित्र सुविधाजनकै छ, सुविधा सम्पन्न भवन बनेको छ। यतातिर यो सानो चाहिँ साना किसान सहकारी संस्थाको घर हो, यो अर्को निलो छाना। अनि यता माथितिर अलिअलि हल्का पहेँलो देखिँदै गरेको भवनमा चाहिँ यहाँ चाहिँ के भन्छ, जिम भन्छ, जुम्बा भन्छ, के के भन्छ, युवा युवतीहरूले चाहिँ कसरत गर्ने ठाउँ। ल ल बेलटारको दृश्य यस्तो छ। नमस्कार साथीहरू, गर्दा हुँदो रहेछ नि त, गर्दा हुँदो रहेछ। यो पोहोर साल माघ फागुनदेखि सुरु गरिएको यो श्रीथान पोखरी जल उपभोक्ता समिति तल्लो सातधारे, यो पोहोर माघ फागुनदेखि सुरु गरिएको निर्माणको निम्ति बोरिङ धसाउनको निम्ति सम्पन्न भएर आज यो भेगलाई, यो खडेरीमा पनि यहाँ धान रोप्न यहाँका किसानहरू हामीहरू सफल भएका छौँ भन्नुपर्छ। ल अब यो अन्दाजी 8-10 बिघा होला, यता माथि, यता अनि यहाँभन्दा तल्लोपट्टि पनि, यता उँधो पनि गर्दा हुँदो रहेछ, गर्नुपर्ने रहेछ। र राज्यले लगानी गरिदिएदेखि यो व्यक्तिगत रूपमा किसानहरू, त्यस पछाडि धान उत्पादन, मकै उत्पादन, तोरी उत्पादनले दिने, देशलाई दिने टेवा हामी खान्छौँ। हामीले खाए पनि त पैसा त देशकै जान्छ, हामीले व्यक्तिगत रूपमा कमाए पनि, जे जे गरे पनि। त्यसैले हामीले सक्ने हामीले र राज्यले सक्ने राज्यले गरिदिएदेखि हाम्रा नेताहरूले भने जस्तो सुखी नेपाली, समृद्ध नेपाल, खुसी नेपाली, के के हो के के यी कुराहरू साकार गर्नको निम्ति सहज हुने रहेछ भन्ने लागेको छ साथीहरू। ल यो तल्लो सातधारे, माथिल्लो सातधारेतिर चाहिँ माथि एउटा इनार छ। त्यो इनारले पनि आसपासको जमिनहरू धेरै त होइन, 2-3 बिघा एउटा इनारले त्यहाँ चाहिँ नि सिँचाइ गर्न सफल भएको छ। त्यो पनि पोहोरै खनेको इनार हो, पोहोर खनिएको, परार खनिएको इनार। अब यस्तो इनारहरू चाहिँ छ, तर हामी उपभोक्ताहरूले पनि अलि राम्ररी ध्यान नदिएर सञ्चालन नगरेको अवस्था छ। तर यो बोरिङ जति चाहिँ त्यति त्यसले अलिक दिन सक्दैन। यस्तो बोरिङ अझै पनि एउटा माथिल्लो सातधारेमा अनि अर्को चाहिँ यहाँभन्दा तल यो मसलाघारीभन्दा उँधो पनि जमिनहरू छ, खेतहरू छ। यसलाई पनि एउटा यो किसिमको डिप बोरिङको आवश्यकता परेको महसुस गरिएको छ साथीहरू। हाम्रो भिडियो नगर सरकार, नगर सरकार हुँदै प्रदेश सरकार, प्रदेश सरकार हुँदै केन्द्रीय सरकारसम्म पुगोस् र हाम्रो आकाङ्क्षा किसानहरूको आवश्यकता पुरा होस् भन्ने कुराको साथ अहिले चाहिँ तपाईँहरूसँग म बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।